प्रभुमा आदरणीय आमा बुवा तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय अभिवादन साथै जय मसीह। आजको दिन पनि म तपाईहरूको बीचमा येशूमा अनन्त जीवन छ भन्ने कार्यक्रम मार्फत तपाईहरूको बीचमा एउटा सन्देश बताउन चाहन्छु। अनि तपाईहरूलाई धेरै धेरै धन्यवाद। गत जुन भिडियोहरूमा तपाईले मन पराइदिनु भयो अनि सुझाव र सल्लाह दिनुभयो अनि कतिजनाले सेयर गरिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई आशा छ फेरि पनि तपाईहरूले यो भिडियोलाई मन पराइकन सुनिकन अनि तपाईले सल्लाह सुझाव दिनुहुनेछ र भिडियोलाई सेयर, लाइक, सब्सक्राइब गरिदिनुहुनेछ भनी म विश्वास गर्दछु। आज म तपाईलाई येशूमा अनन्त जीवन छ भन्ने कार्यक्रम मार्फत एउटा सन्देश दिन चाहन्छु र त्यो सन्देशको सुरुवात चाहिँ म एउटा कथाबाट भन्न चाहन्छु। एउटा देशमा एउटा शक्तिशाली राजा थिए अनि उसका शक्तिशाली मन्त्रीहरू थिए। अनि त्यो देशका राजाहरू सुख र शान्तिमा थिए। ती देशका प्रजाहरू आनन्दित थिए। उनीहरूले कुनै पनि खतरा महसुस गर्दैनथे, किनकि त्यहाँका राजा शक्तिशाली राजा थिए। अनि ती राजाको छत्रछायामा उनीहरू हाँस्दै खेल्दै अनि खुसी हुँदै ती प्रजाहरू आनन्दित थिए। अनि एक दिन राजाले मन्त्रीहरूलाई बोलाएर भने, अनि दुई मन्त्रीहरूलाई बोलाएर भने, अनि ती दुईटा मन्त्रीहरूलाई राजाले भने, म त तिमीहरूलाई एउटा आज्ञा दिन्छु अनि तिमीहरू त्यहाँ जानुपर्छ भनेर भने। अनि मन्त्रीहरूले भने, जो आज्ञा महाराज भनेर भने। अनि राजाले भने, मैले एउटा सुन्दर बगैँचा लगाएको छ, जुन बगैँचामा अहिले बदमासहरूले त्यो बगैँचाहरू बिगारिराखेको छ अनि तिनीहरूले गोडमेल पनि गर्दैन, तिनीहरूले हुर्काउँदैन पनि, बढाउँदैन पनि। त्यसकारण तिमीहरू त्यो ठाउँमा गएर त्यो बगैँचालाई हेरचाह गर्नुपर्छ। अर्थात् त्यो बगैँचालाई असल गरी मलजल गरेर त्यसको फल, असल असल फल तिमीहरूले लिएर आउनुपर्छ भनेर राजाले भने। र अनि ती मन्त्रीहरूले ती आज्ञालाई पालना गर्दै उनीहरू त्यो बगैँचा भएको ठाउँमा गए। याद गर्नुहोस्, त्यो मन्त्री चाहिँ तपाईँ र हामी हो। राजा चाहिँ येशू प्रभु हुनुहुन्छ अनि उहाँ चाहिँ शक्तिशाली राजा हुनुहुन्छ। अनि त्यो शक्तिशाली राजाको राज्यमा कुनै पनि अशान्ति छैन, कुनै पनि अभाव छैन, खाँचो छैन अनि कुनै कुराको चिन्ता र फिक्री छैन है। त्यसकारण त्यो राजा येशूले हामीलाई, तपाईँ र मलाई आज यस संसारमा पठाउनु भएको छ। म आज तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु। पहिलो कुरा, राजा चाहिँ येशू प्रभु हुनुहुन्छ। अनि दोस्रो कुरा, मन्त्री चाहिँ तपाईँ र म हो। र तेस्रो कुरा चाहिँ जुन मन्त्रीहरूले समयमै काम गर्नुपर्छ, समयको महत्त्वको विषयमा छ। र चार चाहिँ इनाम अर्थात् प्रतिफलको विषयमा छ। एउटा राज्यमा जुन राजा हुन्छ उहाँले त्यसरी राज्य गर्नुहुन्छ अनि त्यो राज्यमा भएको मन्त्रीलाई राजाले एउटा बगैँचामा पठाउँदछ, जुन बगैँचा परमेश्वरले लगाउनु भएको सुन्दर बगैँचा छ, तर त्यहाँ बदमासहरूले त्यो बगैँचा बिगार्दैछ। त्यसकारण ती मन्त्रीहरूलाई, ती दुईवटा मन्त्रीहरूलाई त्यो बगैँचामा पठाउनुहुन्छ। अनि राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। लुका 19:38 पदलाई हामी हेर्छौँ भने त्यहाँ चाहिँ परमधामबाट आउनुहुने राजालाई होसना भनेर भनिएको छ। जुन बेला येशू ख्रीष्ट गधामाथि सवार भएर यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो अनि त्यो समयमा त्यहाँका मानिसहरूले अर्थात् येशूलाई पछ्याउनेहरूले अर्थात् येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले भन्दछ, परमधामबाट आउनुहुने राजा येशूलाई होसना भनेर भन्दछ। त्यसकारण परमधाम अर्थात् स्वर्गबाट आउनुहुने राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण त्यो राज्यको निम्ति येशू ख्रीष्ट आफैले त्यो राज्यको सुसमाचार प्रचार गर्नुभयो। त्यो राज्य चाहिँ येशू ख्रीष्टको राज्य हो। त्यहाँको राजा चाहिँ येशू हुनुहुन्छ। अनि प्रकाशको पुस्तक 22 अध्यायको 13 पदले भन्दछ, आदि र अन्त येशू नै हुनुहुन्छ। अर्थात् यो सारा ब्रह्माण्ड अथवा स्वर्ग अथवा पृथ्वी, यो जति पनि थोक हामी देख्दछौँ ती सबै कुराको सृष्टिकर्ता र सुरु र अन्त चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँको आदेश बिना रुखको एउटा पात पनि झर्दैन भनेर येशूले भन्नुभयो। त्यसकारण उहाँ चाहिँ आदि र अन्त अर्थात् मालिक चाहिँ उहाँ हुनुहुन्छ।
त्यस कारणले गर्दा उहाँ चाहिँ एउटा न्यायकर्ता हुनुहुन्छ अनि उहाँ मृत्यु र पातालको साँचो अर्थात् नरकको साँचो र स्वर्गको साँचो उहाँसँग छ, अर्थात् नरकको साँचो उहाँसँग छ। यदि उहाँको हातमा छ, यदि कसैले उहाँलाई विश्वास गरेन, उहाँले भनेको आज्ञालाई पालना गरेन भने उनीहरूको भागी चाहिँ नरक हो। त्यसकारण यो दुईजना मन्त्रीहरू, दुवैजना मन्त्रीहरू चाहिँ ख्रीष्टको राज्यका काम गर्ने मानिसहरू हो, अर्थात् ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने व्यक्तिहरू हुन्। अनि यो दुवैजना लाई चाहिँ प्रभुले एउटा आज्ञा दिनुभएको छ। अनि दोस्रो कुरा, ती मन्त्रीहरू चाहिँ परमेश्वरको राज्यको कामको निम्ति खटाइएकाहरू हुन्, जसलाई आज हामी भन्न सक्छौँ ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भन्नेहरू प्रत्येक चाहिँ त्यो कामको हकदार हो। अनि बगैँचा चाहिँ यो संसार हो। जसरी परमेश्वरले यो संसारलाई सुन्दर बनाउनु भएको थियो, आज विज्ञान र प्रविधिको विकाससँगै मानिसको ज्ञान र बुद्धिले भरिएको मानिसहरूले अनि यो संसारलाई ध्वस्त बनाउँदैछ। अनि यो संसार, यो असल बगैँचालाई संसारमा ध्वस्त हुँदैछ, हैन? यहाँ व्यभिचार, विकृति अनि ईश्वर निन्दा सम्बन्धी धेरै कुराहरू यो संसारमा फैलिएको छ। अनि यो संसारलाई बचाउनको लागि ती दुईजना मन्त्रीहरू पठाइएका छौँ। त्यो मन्त्रीहरू चाहिँ तपाईँ र म हो, जसले संसारलाई अर्थात् यो संसारको बगैँचामा यो असल कुराहरू रोप्नु छ, अर्थात् परमेश्वरको राज्यको प्रचार गर्नु छ, हैन? त्यो राज्यको प्रचार गर्नु छ र त्यो बगैँचालाई असल बनाउनु छ। त्यसकारण उहाँको राज्यको प्रचार गर्नको लागि, त्यो बगैँचाको हेरचाह गर्नको लागि, अर्थात् यो संसारलाई प्रभुको राज्यको सन्देश दिनको लागि उहाँले हामीलाई पठाउनु भएको छ है। त्यसकारण जो चाहिँ आज्ञाकारी हुन्छ अनि त्यो चाहिँ हुन्छ। आज संसारमा धेरै विश्वासीहरू प्रभुको आज्ञा पालना गर्दैनन्। उनीहरू एउटा विश्वासलाई चाहिँ धर्मको रूपमा धारण गर्छ, अर्थात् एउटा नियमको रूपमा धारण गर्छ। तर तपाईँ र म एउटा जुन ख्रीष्टको राज्यको हामी सन्तान हो भने, ख्रीष्टलाई हामी प्रेम गर्छौँ भने उहाँको आज्ञा पालना गर्नु चाहिँ तपाईँ र मेरो कर्तव्य हो। अनि येशूले यूहन्ना 14:15 पदमा भन्यो, मलाई प्रेम गर्नेले मेरो आज्ञा पालना गर्छ। अनि यो दुईजना मन्त्रीहरूले सबै गएर दुवैजनाले काम गरे, हैन? तर प्रतिफल चाहिँ त्यो दुवैजनाको उस्तो आउँदैन, तपाईहरुलाई म पछि जोड्नेछु। त्यस कारणले गर्दा आज्ञा पालना गरे अनि जसले आज्ञा प्रेम गर्छ, येशूलाई प्रेम गर्छ, उसले आज्ञा पालना गर्छ। त्यसकारण तपाईँ र म साँच्चै नै येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनी उहाँलाई हामी भन्छौँ भने, अर्थात् येशू नै मेरो मुक्तिदाता हुनुहुन्छ भनेर ग्रहण गर्छौँ, विश्वास गर्छौँ भने तपाईँले उहाँले भनेको आज्ञाहरू नै पालना गर्छौँ। आज यो संसारलाई बचाउनको लागि, यो संसारलाई ख्रीष्टको राज्यमा ल्याउनको लागि, यो संसारलाई एउटा असल बगैँचा बनाउनको लागि, खान योग्यको फल फलाउनको लागि, अर्थात् परमेश्वरको ग्रहण योग्य आत्मा बनाउनको लागि, मानिसहरू बनाउनको लागि आज तपाईँ र मलाई यो संसारमा परमेश्वरले पठाउनु भएको छ। भन्नुभयो समय छोटो छ, हैन? प्रभु येशूले भन्नुभयो समय छोटो छ, अर्थात् समय आइसकेको छ। परमेश्वरले प्रभु येशू ख्रीष्ट आफैले मर्कुसको पुस्तक 1 अध्यायको 15 पदमा भन्नुभयो, समय आएको छ, सुसमाचारमा पश्चाताप गर र सुसमाचारमा विश्वास गर। सुसमाचार चाहिँ यो हो, प्रभु येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, जसले हाम्रो सम्पूर्ण पाप र अपराधहरूलाई क्षमा गर्नुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुनेछैन, त्यसले अनन्त जीवन पाउनेछ, कहिले पनि नाश नहुने जीवन पाउनेछ भन्ने सुसन्देश हो। त्यसकारण यो सुसन्देश छर्नको लागि तपाईँ र मलाई यो संसार रूपी बगैँचामा प्रभु येशूले पठाउनु भएको छ, अर्थात् राजाले पठाउनु भएको छ। यदि तपाईँ र मैले त्यो काम गरेन भने त्यसको इनाम प्रभुले दिनुहुनेछ, अर्थात् राजाले दिनुहुनेछ। किनभने उहाँले भन्नुहुन्छ प्रकाश 22:13 म चाँडै आउँदैछु, मानिसले र उसले गरेको काम अनुसारको प्रतिफल म त्यसलाई दिनेछु। र अर्को भनेको छ गलातीको पुस्तक 6:8 जसले जे रोप्छ त्यसले त्यही भोग्नेछ, अर्थात् प्राप्त गर्नेछ। त्यसकारण आज तपाईँ र मलाई परमेश्वरले यो आज्ञा गर्नुभएको छ, यो संसाररूपी बगैँचामा पठाउनु भएको छ। अनि त्यो बगैँचामा चाहिँ हामीले गोडमेल गरेर असल फलहरू फलाउनु छ अनि धेरैको आत्माहरू बचाउनु छ। त्यो आत्मालाई बचाउने काम चाहिँ तपाईँ र मेरो जिम्मामा छ। किनकि मर्कुसको पुस्तक 16 अध्यायको 15 पद, जाऊ सारा सृष्टिलाई सुसमाचार सुनाऊ र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। र मत्ती 28:19 र 20 भन्दछ, जाओ सारा जातिहरूको बिचमा अनि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र चेला बनाऊ र मैले भनेको आज्ञाहरू पालना गर्न सिकाऊ। साँच्ची नै प्रभु येशू ख्रीष्टले आज तपाईँ र मलाई जसले प्रभु र मुक्तिदाता भनी ग्रहण गरेको छ त्यो व्यक्तिहरूलाई यो संसारमा सुसमाचार सुनाउनको लागि, अर्थात् यो बगैँचालाई असल बनाउनको लागि, यो बगैँचालाई फल्दो फुल्दो अनि चाखलाग्दो अर्थात् त्यो खान योग्य बनाउनको लागि आज तपाईँ र मलाई पठाउँदै हुनुहुन्छ। साँच्ची नै तपाईँ र म त्यो जिम्मेवार व्यक्ति हो जसले यो बिग्रिरहेको समाजलाई, बिग्रिरहेको संसारलाई अनि यो बिग्रिरहेको भड्किरहेको यो संसारलाई बचाउने काम चाहिँ तपाईँ र मेरो हो। त्यसकारण आज तपाईँ र मैले प्रभुले दिनुभएको आज्ञालाई पालना गर्नु चाहिँ आवश्यकता छ। जसरी ती राजाले ती मन्त्रीहरूलाई पठाए, ती दुईजना मन्त्रीहरूले गएर बगैँचा लगाए र अनि तिनीहरूले असल असल फल टिपेर राजालाई दिए। अर्को एकजना चाहिँ अलि अल्छी रहेछ। अनि त्यो अल्छीले चाहिँ के गरेछ भने राम्रो राम्रो त्यसको बगैँचामा राम्रो फल चाहिँ थिएन, तर अलिअलि कोही ठाउँ राम्रै फलेको थियो त्यो, अनि नराम्रो फल चाहिँ मुनिमा हालेर राम्रो फल चाहिँ माथि राखे, अनि त्यो माथि देखाउनको लागि। त्यसकारण त्यो मन्त्रीले के भयो भने राजाबाट इनाम पाउन सकेन। अनि जसले राम्रो एउटा जुन एउटा मन्त्री थियो, आज्ञाकारी मन्त्री, उसले असल असल फल चाहिँ राजा कहाँ लगेका थिए अनि राजाले त्यसलाई इनाम दिनुभयो र आशीर्वाद दिनुभयो। त्यसपछि त्यो जुन दोस्रो छ उसले चाहिँ भित्र चाहिँ कुहिएको फल हालेर माथि चाहिँ असल फल हालेर लगेको थियो। राजाले थाहा पाए र उसलाई इनाम पाएन। त्यसकारण हामी जब संसारमा रहन्छौँ त्यो इनाम पाउने गरी हैन परमेश्वरको राज्यको काम गर्नको लागि हामीलाई पठाइएको हौँ। त्यस कारणले गर्दा ती मन्त्री जस्तै आज हाम्रो संसारमा पनि कतिजना ए रीतिरिवाज शनिबार हो पास्टरले भन्यो भने जानुपर्ने हो, पास्टरले भने गएन भने पास्टरले फोन गर्छ, किन आएन भने सोध्छ, बरु गइदिन्छु भनेर एउटा विधिको रूपमा पालना गर्छ। परमेश्वरको आराधना विधिको रूपमा होइन, परमेश्वरको आज्ञा सुसमाचार विधिको रूपमा होइन। परमेश्वरको आज्ञा पालना गर्नु र आराधना चाहिँ परमप्रभुप्रति समर्पित भएर गर्नु हो। त्यस कारणले गर्दा आज तपाईँ र मलाई यो संसार रूपी बगैँचामा परमेश्वरले पठाउनु भएको छ अनि त्यो बगैँचालाई हेरचाह गर्ने जिम्मा तपाईँ र मलाई दिनुभएको छ र त्यो काम तपाईँ र मैले नै गर्नुपर्नेछ। त्यसकारण आज तपाईँ र मलाई परमेश्वरले यो ठाउँमा राख्नुभएको छ। आमेन। त्यस कारणले गर्दा हामी प्रत्येक ख्रीष्टलाई विश्वास गर्नेहरूले चाहिँ सुसमाचार प्रचार गर्नु, प्रभुको आज्ञा पालना गर्नु, उहाँको आराधना गर्नु जरुरी छ। आमेन। यहाँहरूलाई प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, यहाँहरू सबैबाट बिदा चाहन्छौँ। जय मसीह।